ओके, म चाहिँ अहिले चाहिँ ठ्याक्कै ल पहाड जाने बाटो भनौँ, यो चाहिँ चारालीको जस काकडभिट्टा भद्रपुर उता जेताबाट साइड जाने जस जक्सनमा चाहिँ आइपुगिसकेको छु। अनि यहाँ चाहिँ एउटा मूर्ति चाहिँ निर्माण भइसकेको रहेछ। कसको रहेछ एकचोटि फेस सट्ट हेरौँ है त। Hello, it's me your lovely Chandra Rai. आज चाहिँ धेरै समयलाई चाहिँ सम्हालेर समेटेर चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु है, भ्लग बनाउँदैछु। अब धेरै लङ टाइम भइसक्यो नि त, सो मैले चाहिँ भिडियो बनाउन नै सायद बिर्सिसकेँ होला यार। भिडियो बनाउने चाहना हुँदा हुँदै पनि अब भनौँ न अनेकौँ बाधा अवरोध आइपरेपछि चाहिँ त्यो मनको चाहनाहरूलाई पनि पुरा गर्न नसकिने रहेछ। सो मैले चाहिँ भिडियो बनाउने इच्छा राख्दा राख्दै पनि हरेक परिस्थितिले गर्दाखेरि चाहिँ मैले बनाउन सकिरहेको थिइनँ। सो आजदेखि पुनः स्टार्ट हुँदैछ। एनिवे, जे भए नि आजदेखि चाहिँ मैले पुनः भिडियो भ्लगलाई चाहिँ कन्टिन्यू गर्दैछु। सो आज चाहिँ म पहाड घरतर्फ पनि जाँदैछु। यो बिचमा हुने क्रियाकलापहरू कार्यहरू म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। ओके, म चाहिँ अहिले चाहिँ ठ्याक्कै ल पहाड जाने बाटो भनौँ, यो चाहिँ चारालीको जस काकडभिट्टा भद्रपुर उता जेताबाट साइड जाने जस जक्सनमा चाहिँ आइपुगिसकेको छु। अब चाहिँ यहीँदेखि चाहिँ हाम्रो बाटो भनौँ, यो बाटोदेखि जानेछ हाम्रो पहाड जाने। यही बाटोको चाहिँ तय हुनेछ। सो अब गाडीलाई पनि वेट गरिरहेको छु, आउँदै होला सायद। यहीँ वेट गरिसकेपछि यहीँ नै गाडी आउँछ। सो त्यही गाडीमा चाहिँ हामी जानुपर्ने हुन्छ। धेरै लङ टाइम पछि चाहिँ म चाहिँ पाँचथर फिदिम बजार टेक्दाखेरि चाहिँ मलाई बेग्लै अनुभूति फिल भइरहेछ आज चाहिँ। सो यहाँ आउँदाखेरि धेरै चाहिँ चेन्ज भएको पनि देखेँ होइन। चेन्ज हुनु पनि पर्छ समय अनुसार, तर म यो अवस्था देख्दाखेरि म चाहिँ धेरै पछाडि मात्रै आएको रहेछु पाँचथर जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। यति धेरै चेन्ज भएको छ कि वो मैले सोच्न पनि नसकेको क्या, धेरै चेन्ज भएको छ। हेर्नु न, बाफ्रे, बाटोहरू यस्तो भएको छ। यहाँ घरहरू थपिएको छ है, त्यसमाथि बिल्डिङहरू पनि प्लस भइरहेछन्। बाटो चेन्ज भएछ। अहिले चाहिँ यहाँ चाहिँ एकदम बबाल बजारहरू लाग्थ्यो है। यहाँ चाहिँ शनिबारै बजार लाग्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो बजार लाग्छ कि लाग्दैन त्यो थाहा भएन। आज शनिबारको दिन त बिदा हुँदो रहेछ, क्लोज हुँदो रहेछ अल। अब यो चाहिँ शनिबारको शिवालय मन्दिर हो, टक्क देख्दै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ एउटा मूर्ति चाहिँ निर्माण भइसकेको रहेछ। कसको रहेछ एकचोटि फेस सट्ट हेरौँ है त। ओहो, ल, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको चाहिँ मूर्ति रहेछ है। टक्क हजुरहरूले मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ अब धेरै पछाडि आएको कारणले यस म यहाँ रहँदा चाहिँ यो मूर्ति चाहिँ निर्माण भएको थिएन क्या। अब धेरै समय पछाडि म आएको छु, यो मूर्ति पनि देख्ने दर्शन गर्ने सुअवसर पाएँ। जस धेरै चेन्ज भएर रहेछ, खुसी लाग्यो क्या। गर्मी छ र मैले चाहिँ छाता ओढ्नु पर्ने बाध्यता पनि परेको छ। सो एकदम अब म त गर्मी भेगदेखि नै आएको हो होइन। यहाँ त त्यहाँ जति चाहिँ अलिक गर्मी नभए तापनि अब दिउँसोको टाइममा चाहिँ जे होस् गर्मी नै हुँदो रहेछ। अबको के के चेन्ज भएको छ म पनि देखाउँदै जानेछु है। म पनि अब पुरै त अब भर्खर त झर्दैछु गाडीदेखि है। सो मैले देखाउने कोसिस चाहिँ एकदम तीव्र रूपमा रहनेछ। ओके, गर्मीले गर्दाखेरि छाताको उपयोग पनि भरपुर गर्नुपर्ने अवस्था आइरहेको छ। अब चाहिँ।
आज त बन्दको दिन भएर भनौँ, शनिबारको दिन भएर चाहिँ आज चाहिँ सम्पूर्ण पसलहरू चाहिँ क्लोज अवस्थामा रहेको रहेछ। सो आज चाहिँ शनिबारको दिन प्लस बिदा भएको कारणले होला सायद मान्छेको चाप चाहिँ कम रहेको छ। यहाँ चाहिँ शनिबार पहिले चाहिँ शनिबारको दिन चाहिँ खुल्थ्यो, एकदम भिड बढी हुन्थ्यो, तर अहिले चाहिँ शनिबार चाहिँ क्लोज हुँदो रहेछ क्या। सो त्यही भएर सम्पूर्ण पसलहरू चाहिँ बन्द भएको देख्न सक्नुहुन्छ। ओके, म चाहिँ अहिले ठ्याक्कै मेन लाइनमा चाहिँ आइसकेको छु। मेन लाइनको वे चाहिँ यस्तो बनेको रहेछ यार, कस्तो दामी बनेको रहेछ क्या। विकास भनेको यही हो नि त, एकदम बबाल। यहाँ चाहिँ यो लेन छुट्टिएको रहेछ क्या, बिचमा चाहिँ फुल रोपेर है, यो वे जाने भएपछि अर्को लेनबाट चाहिँ आउने त्यस्तो टाइपको बनेको रहेछ, एकदम राम्रो लाग्यो क्या। हो, यहाँ चाहिँ लिम्बुवान गेट ठुलो थियो, तर त्यो चाहिँ भत्किएको रहेछ अहिले, त्यो चाहिँ देख्न सकिनँ। सायद त्यो पनि निर्माण हुने काम भइरहेको होला कि जस्तो मैले चाहिँ फिल गरिरहेको छु। अब हेरौँ है त, त्यही छेउमा पुगेर चाहिँ के हुने हो भन्ने कुरा चाहिँ त्यहीँ पुगेपछि चाहिँ थाहा हुनेछ। म पनि त्यहीँ नजिकै पुग्न लागिरहेको छु। ल जस्ट ठ्याक्कै भन्नुपर्दाखेरि ठ्याक्कै यहीँ थियो क्या लिम्बुवान गेट, तर अहिले चाहिँ त्यो लिम्बुवान गेट चाहिँ रहेन क्या। सायद बनाउने होला भनेर म चाहिँ सोचिरहेको थिएँ, तर बन्ने कुनै त्यस्तो एक्टिभिटिज नै देखेको छैन क्या। सायद त्यो चाहिँ आउट नै गरेको हुनसक्छ। त्यो आउट गरे पनि यो बनाउनु चाहिँ पर्ने हो कि जस्तो चाहिँ मलाई लागेको, तर जस निर्माण चाहिँ भएन छ क्या। जे भए पनि वे चाहिँ बवाल चेन्ज आएछ है, बवाल बनेको रहेछ, खुसी लाग्यो क्या। कति राम्रो वे बनेको छ भने नि, एकदम राम्रो हो। चेन्ज भनेको यही हो क्या, समयअनुसार चेन्ज हुनु पर्यो भनेको यही नै रहेछ। सो ओके गाइज, अब चाहिँ फिदिम बजारलाई छोडेर चाहिँ अब घरको बाटो चाहिँ तय गर्नुपर्ने हुन्छ। आज चाहिँ शनिबारको दिन चाहिँ कुनै पनि गाडी नआउने रहेछ क्या। सो त्यही भएर चाहिँ आज चाहिँ बिजोग रमाइलो हुने भयो क्या। आज चाहिँ हिँडेर नै पुरा घर पुग्नु पर्ने भयो होइन। लगभग यहाँदेखि 3-4 घन्टाको यात्रा तय गरिसकेपछि निश्चय नै म चाहिँ घर पुग्नेछु है। अब हिँड्ने बानी पनि हराइसकेको छ होइन, अब खासै हिँडिँदैन, त्यही भएर पनि अब आज चाहिँ पुरा कडा रूपमा चाहिँ हिँड्नुपर्ने हुन्छ। सो मैले चाहिँ बजारको बाटोलाई चाहिँ यहीँदेखि छोडेर निक्लिसकेको छु। अब चाहिँ जङ्गलको बाटो, यो जङ्गलको बाटो चाहिँ तय गर्नुपर्ने हुन्छ। ल गाइज, म चाहिँ यस्तो बाटो हिँड्दैछु होइन, यही बाटो हुँदै हुँदै जानुपर्ने। यहाँदेखि यस्तो यस्तो यो देखिरहेछ नि, हो यो बाटो यसरी जानुपर्ने हुन्छ यता पर पर। अब चाहिँ अझै धेरै छ क्या यात्रा तय गर्नुपर्ने। अब मौसम पनि एकदम अहिले चाहिँ धुम्म भएको छ क्या, धुम्म धुम्म भएको छ, त्यही भएर एकदम शीतल पनि भइरहेछ। पुरै पहिले पहिलेको याद आइरहेछ क्या। यस्तरी पुरा छाताले यस्तरी घम्काउँदै हिँड्नुपर्ने हुन्थ्यो, यस्तो उकालो बाटो, बाफ्रे। अहिले चाहिँ पानी पर्ला जस्तो टाइम भएर चाहिँ क्या कुल मौसम भएको भने नि, कति एकदम कुल छ एकदम। अहिलेसम्म यति चर्को घाम लागेको थियो है, अहिले चाहिँ एकदम कुल भएको छ। यो चाहिँ यहाँ नजिकै स्कुल थियो, अहिले चाहिँ नयाँ स्कुल निर्माण भएछ। यहाँ चाहिँ लगभग सायद 5सम्म पढाइ हुन्छ। जे होस् नयाँ न्यू डिजाइनमा चाहिँ नयाँ निर्माण भएछ, खुसी लाग्यो। ओ कति शीतल बा। ओ पारीतिर त ला पानी पर्न लागेछ यार, यो पारीतिर चाहिँ पुरा पानी पर्न थालेछ यार।
पुग्नुपर्ने अझै यो पारी गाउँ हो, यो पारी। ओ मेरो घर कहाँ छ अझै ठम्याउनै सकिनँ। यहाँदेखि यो यहाँनिरको चाहिँ मेरो घर हो है। सो त्यहाँ पुग्नु पर्ने छ अहिले। बाफ्रे। ओके, म अहिले वारी नै छु है। आमा, कति धेरै क्रस गरेर पुग्नु पर्ने छ यार, त्यो पारी पुग्नु पर्ने छ यार। ओके गाइस, अब चाहिँ म क्याकुल एकदम उता पानी परिरहेको छ नि त, त्यही भएर त्यहाँको थोरै थोरै इफेक्ट चाहिँ यता वारी पनि आएको छ है। पारी पानी परेको वारी चाहिँ कुल भएको क्या। अब चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो घर जाने बाटो म देखाउँदैछु। टक्क यो बाटो गएर चाहिँ यहाँदेखि यस्तो झर्नुपर्ने हुन्छ। यहाँदेखि तल खोला छ, त्यो खोलादेखि चढेर यही बाटो यहाँदेखि यस्तो यस्तो यो बाटो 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 गएर चाहिँ यता कस्तो आँखै बिग्रिसक्यो। यहाँ आएर यहाँदेखि उकालो उकालो आएर यहाँदेखि यहाँ आउनुपर्छ। त्यो माथि देखिएको घरमा पुग्नुपर्ने छ। अब म त यहाँ वारी नै छु, पुग्नुपर्ने त्यो पारी। ओके, अब यात्रालाई चाहिँ कन्टिन्यू गरौँ है। ओ my God, तर पनि त्यति धेरै गाह्रो चाहिँ भएको छैन होइन, हिँड्ने बानी चाहिँ खासै हराएको चाहिँ रहेन। ओके, अब चाहिँ जे होस् म घरमा पुगेर मात्रै तपाईँहरूसँग मिटअप हुनेछु है। ओके, ओ म चाहिँ टक्क जे होस् घरमा आइपुग्ने बेलामा चाहिँ तलतिर चाहिँ जे होस् बारीमा नै सब क्या मम्मी बुवाहरूले चाहिँ मकै गोडिरहनु भएको रहेछ। अब त्यस्तै नि, अब यहाँ गाउँघरमा भएपछि त अनि काम गरिरहनु पर्छ नि त। सो अब चाहिँ म पनि घरमा आइपुगिसकेँ। अब घरमा आइपुगिसकेपछि अब म आफै यहाँ चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ। मेरो घर यस्तो हालतमा रहेछ क्या अहिले चाहिँ। सो आमा ल, झिलिमिली सहरमा बसेको मान्छे, अब सुरुमा त जन्मेको यहीँ हो नि त। सो मलाई चाहिँ एकदम खुसी लागेको छ। रिसेन्टली म चाहिँ घर पनि आइपुगिसकेको छु है। यो चाहिँ मेरो घर देख्दै हुनुहुन्छ होला। सो अब चाहिँ मैले भिडियोलाई चाहिँ यहीँ नै क्लोज गर्नुपर्ने हुन्छ, किनकि धेरै लङ भइसक्यो भिडियो पनि होइन। सो अब भने हामी नेक्स्ट भिडियो न्यू भ्लगमा हामी भेट्ने बाचाको साथ हामी छुट्दैछौँ। Okay, take care, bye bye.